सनातन हिन्दू धर्मावलम्बीले धान्यपूर्णिमा, नेवार समुदायले योमरी पुन्हि र किरात राई समुदायले उधौली पर्व बिहिबार धुमधामका साथ मनाएका छन्। काठमाडौँका नेवार समुदायले मध्यकालदेखि मनाउँदै आएको योमरी पुन्हि नयाँ बाली भित्र्याउने र चिसो मौसम सुरु भएपछि शरीरलाई न्यानो गराउने खाने परिकार बनाउने पर्वका रूपमा लिइन्छ। योमरी पूर्णिमा यस वर्ष फलेको धानको पिठोबाट योमरी बनाइन्छ। योमरीमा चाकु, खुवा तथा तिल राखेर योमरी बनाइन्छ, जुन स्वास्थ्यका लागि उपयोगी र जाडो मौसमका लागि उपयुक्त खाद्य पदार्थ हो। योमरी पुन्हि काठमाडौँका नेवार समुदायमा मोही र तल्सिनसँग जोडिएको संस्कृतिविदहरू बताउँछन्। यो दिनलाई ज्यापु दिवसका रूपमा पनि मनाउने गरिन्छ।
तलसिङ र मोहीको चाहिँ एउटा समन्वयको एउटा चाड हो यो। अब त्यति बेला के हुन्थ्यो भनेदेखि यो ज्यापुहरू मोही हुन्थ्यो, उनीहरूले खेतमा काम गर्थे र चाहिँ त्यो खेतको जग्गा धनी को हुन्थ्यो भनेदेखि अरू नेवारहरू हुन्थ्यो, जसलाई कि तलसिङ भनेर भन्थ्यो। र ज्यापुहरूले त्यो खेतमा काम गरेर केही उब्जनी वार्षिक रूपमा चाहिँ तलसिङलाई बुझाउने र अरू चाहिँ उनीहरूले आफैले उपयोग गर्ने, यस्तो किसिमको तलसिङ र मोहीको यो सम्बन्ध। यसरी चाहिँ के भनेदेखि यो एउटा तहलसिङ र मोहीको एउटा समन्वयको यो एउटा प्रतीक।
त्यस्तै किरात समुदायले धुमधामका साथ उधौली पर्व मनाएका छन्। धान भित्र्याएपछि मार्ग शुक्ल पूर्णिमाका दिन धान, गणेश, कुल देवता, गोठ देवता, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटी सेलरोटी, मालपुवा, पुरी, बाबर बनाई चढाउने परम्परा छ। प्रकृतिसँग जोडिएको यो पर्व जाडो मौसम सुरु भएसँगै हिमालबाट तलतिर झर्ने क्रम सुरु हुने भएकाले उधौली भनिएको हो। यही समुदायले वैशाखमा गर्मी बढेपछि हिमाल पहाडतिर जाने संकेत गर्दै उभौली पर्व मनाउँछन्। यो पर्वको प्रकृतिसँग मिलेर बस्नुपर्छ भन्ने सन्देश रहेको संस्कृतिविदहरूको भनाइ छ।
मूलत यो चाड पितृको मान र प्रकृतिको सम्मानमा आधारित र त्यो दर्शनबाट चाहिँ निर्देशित छ। र प्रकृतिवाद, जसलाई एनिमिजम पनि भनेर भन्छौँ, यो प्रकृतिवादसँग चाहिँ यो धेरै नजिक छ। यो लेकबाट उँधोतिर जाने भएको कारणले गर्दाखेरि यो बिल्कुलै चाहिँ नि प्रकृतिसँग सम्बन्धित छ।
धान्य पूर्णिमाका दिनबाट सुरु हुने यो पर्व पञ्चमी अर्थात् 15 दिनसम्म मनाउने गरिन्छ। पूजा सकिएपछि आ आफ्नो परम्परा अनुसार चण्डी नाच, ढोल नाच, च्याम्रङ नाच लगायतका नाच देखाई मनोरञ्जन गर्ने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।